प्रवासमा बस्ने नेपालीहरूको छुट्टै कथा छ, छुट्टै व्यथा छ अनि गाउँघर, मेलापात, ढिकी जाँतो र पानी पँधेरी वरिपरि खाइखेली हुर्किएको सम्झना बिर्साउने र त्यो मायाको भोक मेटाउने तरिका पनि छुट्टै छ। 8 घण्टादेखि 14-15 घण्टासम्म मेसिन जस्तै भएर काममा जोतिने इमान्दार नेपालीहरू बिदाको अवसर पारेर साथीभाइ जमघट गर्ने, खाइखेली रमाइलो गर्ने, युट्युबमा नेपाली कार्यक्रमहरू तथा विभिन्न गीत सङ्गीतका म्युजिक भिडियोहरू र चलचित्रहरू हेरेर मनोरञ्जन लिने गर्छन् र साँच्चै दुःख र पीरहरू बिर्साउँछन् त यस्तै जमघट र नेपालीपनसँग जोडिने चिजहरूले। त्यसैले पनि होला प्रवासमा अलि लामो समय बिताएका फुर्तिला युवाहरू यस्तै बिदाको अवसर पारेर सांस्कृतिक कार्यक्रमको आयोजना पनि गर्ने गर्छन्। नेपालबाट कलाकारहरू बोलाउँछन् र सांस्कृतिक कार्यक्रम मार्फत नेपालमै भएको आभास लिने र गराउने गर्छन् यिनीहरू। यस्तै धेरै नेपाली पुगेको मुलुक मलेसियामा मलेसियाको महान पर्व मानिने हरिरायाको अवसर पारेर परदेशी युवा सांस्कृतिक धमाका नामको कार्यक्रम हुँदैछ यही जुन 25 2017 अर्थात् असार 11 2074मा। मलेसियाको देवान हल सेक्सन 28 तमन आलम मेघा शाह आलममा हुन गइरहेको यो कार्यक्रममा चर्चित डान्सर तथा म्युजिक भिडियो निर्देशक बब्बु थापा, मोडेल करिश्मा ढकाल, गायक टङ्क तिमिल्सिना, गायिका सुनितामी परियार, कमला गैरी आदिको प्रस्तुति रहनेछ भने प्रवासमा नै रहेका रमेश आँसु बिरही, हरि विशी, कोपिला मगर, शान्ति कार्की, विष्णु रिजाल, तिलक परियार, हरि विशी, तिलक सेन्चुरी, गमल विशी, सञ्जय विशी, सन्दीप थापा र सङ्गीत प्रेमी कुमार लगायतका मलेसियामा रहेका कलाकारहरूको पनि प्रस्तुति जोडिने कुरा कार्यक्रमका आयोजक प्रमुख रमेश आँसु बिरही र संयोजक सन्तोष सुनारले नेपाल युट्युब.कमलाई जानकारी गराएका छन्। प्रवासी जीवन सधैँ ड्युटीको खटनले विरक्तिएका युवाहरूलाई हरिराया पर्वको बिदाको अवसरमा केही हदसम्म भए पनि दुःख पीडा भुलाउन सहयोग पुग्ने अभिप्रायले यो कार्यक्रमको आयोजना भएको र 60 जना भन्दा बढी दर्शकहरू एकै ठाउँबाट आएमा निशुल्क गाडीको समेत व्यवस्था गरेको र टिकट शुल्क पनि न्यूनतम रहेको आयोजक मध्येका एक पदम राणाले बताए। टिकटमा लक्की ड्र समेत राखिएको प्रदेशी युवा सांस्कृतिक धमाका 2017मा सहभागी हुन मलेसियावासी सबै नेपालीहरूलाई appeal. Media partner Nepal YouTube.com.
Don't forget to subscribe.